नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म छु डेली भ्लग च्यालेन्जको डे 11। ओ my God, day 11, आज डे 11। सो आज डे 11 मा चाहिँ म हजुरहरूलाई एउटा मेरो जीवनको घटनाहरू चाहिँ म आज देखाउँदैछु। तपाईँहरूले चाहिँ यो भिडियो र फोटो हेर्न सक्नुहुन्छ, म यता राखिदिन्छु। म चाहिँ अहिलेभन्दा 4-5 महिना अगाडि चाहिँ मेरो वेट चाहिँ 87 केजी वेट थियो मेरो। र अहिले मलाई हेर्न सक्नुहुन्छ गाइज, यो फोटो र यो भिडियो अनुसार अहिले हेर्नुहोस् त मलाई, म चाहिँ अहिले 64 केजी भएको छु साथीहरू। अनि आजको मेरो, मैले चाहिँ किन भनिराखेको भनेपछि गाइज, आजको दिउँसभरि चाहिँ मैले डाइटिङ गर्दा के के खान्छु त्यो खानेकुराहरू देखाउँछु क्या। सो गाइज, म चाहिँ बिहान उठ्ने बित्तिकै एक गिलास पानी खान्छु। हो, म चाहिँ यो बिहान उठ्ने बित्तिकै एक गिलास पानी खान्छु। अनि मैले चाहिँ अरू केही पनि खान्न, म सिधै खाना खान्छु गाइजहरू है। अब मेरो खानामा चाहिँ के के हुन्छ, अब मैले कति खान्छु, के के खान्छु, त्यो चाहिँ अहिले मेरो खानामा म देखाउँछु है त साथीहरू। सो गाइज, यो चाहिँ मेरो बिहानको खाना हो। म चाहिँ सलाद धेरै खान्छु, अनि खुर्सानी, यहाँ दाल, अनि यहाँ मासु छ। आजको चाहिँ मेरो खाना चाहिँ। अनि मैले वेट लस गर्ने बेला चाहिँ टोटल्ली बाहिरको खानाहरू चाहिँ बन्दै गरेको थिएँ कि। आजकल त खान्छु मैले अलिअलि। जब म 87 केजी थिएँ नि, त्यति बेला चाहिँ मैले घट्नको लागि चाहिँ टोटल्ली बन्दै गरेको थिएँ साथीहरू। हामी चाहिँ वेट घटाउनु चाहिँ जिमै जानुपर्छ भन्ने चाहिँ छैन साथी, मलाई चाहिँ त्यस्तो लाग्छ। घरमै बसेर पनि वेट घटाउन सकिन्छ। सो मेरो चाहिँ यो बिहानको खाना म खान्छु, अनि त्यसपछि मेरो दिउँसो पनि हुन्छ। खाना चाहिँ सबै मिल्छ, क्यालोरी काउन्ट गर्नुपर्छ। अब यति क्यालोरीमा मेरो लगभग I think 600-700 calorie चाहिँ छ, मैले बिहान खाएँ होइन। अब फेरि मैले खाना पर्ने कति क्यालोरी हो, अब त्यसलाई ठ्याक्क मिलाएर खायो भने चाहिँ हाम्रो वेट घट्छ है। सो साथीहरू, यो चाहिँ मेरो बिहानको खाना थियो। म चाहिँ बिहान यति नै खान्छु, तरकारीहरू धेरै, भात थोरै खान्छु होइन। आजकल चाहिँ मैले अलिक बढाएरै खान थालेको हो कि भात पनि, नत्र मैले पहिला नापेर खान्थेँ, ठ्याक्क 130 ग्राम त्यसरी खान्थेँ मैले। अहिले चाहिँ मेरो वेट ठिकै ठाउँमा, अनि म चाहिँ यसलाई मेन्टेन मात्रै गर्दैछु गाइज है। तर वेट घटाउन चाहिँ ठ्याक्क नापेर आफ्नो वेट कति छ अनि आफ्नो एज अनि मेल हो कि फिमेल त्यो अनुसार चाहिँ ठ्याक्क नापेर चाहिँ खानुपर्छ। मेरो चाहिँ अहिलेको खाना चाहिँ यो भयो। अनि मेन कुरा भनेको चाहिँ साथीहरू, एकदम पानी खानुपर्छ कि, पानी चाहिँ जति सकिन्छ त्यति पेल्नुपर्छ। हामीले चाहिँ पानी पेल्नुपर्छ अनि प्रोटिन पेल्नुपर्छ गाइज। सो अब चाहिँ मेरो बिहान खाना यो भयो। अब दिउँसो मैले के खान्छु है त गाइज, हेरौँ है त। सो साथीहरू, यो चाहिँ हो मेरो दिउँसोको खाजा। म चाहिँ यसरी खान्छु खाजा चाहिँ। अब हजुरहरूले चाहिँ कसरी खान्छ थाहा भएन। यो चाहिँ दही, काँक्रा, आँप होइन। यसलाई चाहिँ मस्त खाएपछि मेरो शरीरलाई चाहिँ एकदम दामी गर्छ। मिठो पनि हुन्छ। म चाहिँ दिउँसो यति खाजा खान्छु अनि पानी पेल्छु। सो गाइज, यो चाहिँ मेरो दिउँसोको खाजा हो।
अब यो फलफुलहरू चाहिँ खानुपर्छ अनि दहीमा प्रोटिनहरू पाउँछ अनि यो खानु चाहिँ हाम्रो शरीरको लागि एकदम राम्रो पनि हो। डाइटिङ नगर्दा पनि खानु मिल्छ, एकदम दामी हो। ल, यो चाहिँ मेरो आजको दिउँसोको खाजा भयो। म चाहिँ 3 टाइम खान्छु कि त्यहाँनिर खान्छु। मैले जे जे खाएको छु आज सबै देखाइरहेको छु हजुरलाई भने चाहिँ मैले जे जे खाएर डाइटिङ गरेको थिएँ त्यो त्यो चाहिँ मैले सबै देखाइरहेको छु। सो साथीहरू, अब चाहिँ बेलुकाको खानामा भेटौँला है त। सो गाइज, अब मैले चाहिँ बेलुकाको यो मेरो खाना भनौँ, अब म यही खाएर सुत्ने हो। त्यो पनि मैले 5 बजीभित्रमा खाइसक्नु पर्ने हुन्छ। त्यसपछि मैले केही पनि खान्न है त, पानी मात्र खान्छु। मसँग चाहिँ दुईवटा बोइल गरेको अन्डा छ, अब यो अन्डा खान्छु म। अनि त्यसपछि चाहिँ म केही पनि खान्न, एकचोटि भोलि खान्छु फेरि। सो साथीहरू, मैले चाहिँ दुईवटा अन्डा पनि खाइसकेँ। अनि यो चाहिँ अन्डा चाहिँ मैले बेलुका किन खान्छु, हाम्रो लागि चाहिँ यो वेट लस गर्दा चाहिँ हाम्रो लागि चाहिँ एकदम प्रोटिनको एकदम आवश्यकता पर्छ। त्यही भएर मैले चाहिँ जहिले नि बेलुकामा चाहिँ डेली बोइल अन्डा खाने गर्छु अनि सलादहरू। सो आज चाहिँ मैले बिहानदेखि अहिलेसम्म मैले के के खाएँ है, यो म डाइट गर्दा चाहिँ के के खाने रहेछु भन्ने सबै देखाइसकेँ मैले, बिहानको खाना, दिउँसो, अहिलेको। सो अब चाहिँ म भोलि बिहान खान्छु एकैचोटि। अब भोक लाग्छ भने पानी खाने हो, पानी पेल्ने हो गाइज। ल, सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै नै भयो। दिउँसभरि मैले के के खाएँ सबै हजुरलाई म देखाएँ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी डे 12को भ्लगमा भेटौँला है त। Bye bye, see you.